जेको डर थियो त्यही भयो गाइज, नारायणीतिर आएर।
पैसाले मेरो खुट्टा हाच्छ्यो पैसाले।
यही हो हाम्रो दले दाई। हामी चितवनवासीको छाती फुलेको छ आज। सबै नेपालमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ एकदम मनैदेखि माया। So hey guys, welcome back to my new vlog. ओहो, आज त पुरै नारायणीमा धेरै पछि Outdoor एकदम बाहिर निस्केर चाहिँ फर्स्ट टाइम जसरी नै मैले भ्लग बनाएको छु होइन।
What's up guys, what's up?
कन्फिडेन्ट चाहिँ आइसकेको छ क्या अहिले, एकदम माया पाइरहेको छु नि त मैले युट्युबमा, त्यो भएर चाहिँ एकदम मजा आइरहेको छ भिडियो बनाउनलाई। हाम्रो चाहिँ यहाँ नारायणीतिरमा चाहिँ यताउति लगभग विदेश बनिसकेको रहेछ होइन, तिन चारवटा देशलाई चाहिँ एकै ठाउँमा मिनी मिनी वर्ल्डै बनाइसकेको रहेछ है। त्यही भएर चाहिँ हामी यहाँ यसो आएको छौँ नारायणीतिरतिर। अनि के भन्छ अरे अर्को कुरा चाहिँ, अब लगभग यत्रो बनिसक्यो, संरचनाहरू निर्माण भइसक्यो।
नेपालको राजधानी चितवन।
चितवनको बजारैमा माया बस्यो एकै नजरमा। आज त यार यो भ्लगिङ गरेर यस्तो पब्लिकमा यत्रो धेरै बेर हिँडिरहेको यार, म त कस्तो कन्फिडेन्ट आएको बोल्ने।
एउटा चितवनको ऱ्याप थियो नि, कति आँट आएको तँलाई? तँलाई यति आँट कसरी आयो भन् त?
सब्सक्राइबर बढायो नि त युट्युबमा। आज त पुरै मैले त यसो क्यामेरामा हेरेको त म आफूले आफूले नचिनिरहेको यार। कपाल काटेको छु नि त, हिजो अस्तिको भ्लगमा थिएन कपाल काटेको होइन। आज त टक्क लाएर कपाल काटेर यता साइडमा लाइन पनि हानेको छु। मान्छे भेला त पार्यो तर बाहिर के लन्डन ब्रिज हेर्छन् फर्किन्छन्।
सेट।
हजुरहरूले छुटाउनै नहुने, मेलामा आउँदाखेरि छुटाउनै नहुने कुरा म भन्न जाँदैछु हजुरहरूलाई। अब मैले त भुलिहालेँ लिएर आउन होइन, मलाई त घाटै पर्यो, मलाई घाटा परे पनि हजुरहरूलाई चाहिँ घाटा नपरोस् है। नारायणीतिरको मेलामा आउँदाखेरि आइडी कार्ड चाहिँ लिएर आउन नबिर्सिनु है। पैसा चाहिँ नछुटाउनु होला लिएर आउन, किनभनेदेखि फोन पे चाहिँ चल्दो रहन्छ। लन्डनमा बिस्तारै बिस्तारै मेरो पाइला अगाडि बढ्दैछ। ओहो, घरमा केही रुवाबासी नगरिकन आएको त यार, कामै लागेन त।
यो नर्मल सिँढी होइन, अगाडिको सफलताको सिँढी हो अगाडिको।
ओए, म यहाँबाट भित्र छिरेपछि म अरूको देशमा पुग्दैछु गाइज। म अब अरूको देशमा सुख दुःख भन्नु त्यस्तै हुन्छ। घर परिवार सबैलाई एकदम सम्झेको छु। म विदेश गए पनि मेरो मन छ नेपालमा। सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ मनैदेखि सम्झना। म टाढा भए पनि सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ एकदम माया छ गाइज। म पनि बेला बेलामा आउँछु आफ्नो देश। टेक्न पाएन, ठुलो कुरो गरेँ त भाइले भन्ला फेरि।
म तँलाई दुबई लान्छु, अब म तँलाई दुबई लान्छु दाइ।
मलाई फेरि भिजै नदेला है भाइ, लन्डन टेक्यो भने त बिग्रिँदो रहेछ भाइ, ठुलो कुरा गर्दो रहेछ। विदेश पनि अब विदेश जस्तो देखेकै छैन।
भनेर चाहिँ
सबै देशहरूमा नेपालीहरू यस्तै छन् कि हाम्रो यही युके भित्र मात्र हो।
अब तँलाई म दुबई लान्छु, दुबईको हेर।
अब एकदम रमाइलो छ गाइज चितवनमा है। चितवनमा धेरै विकास निर्माणको कार्यहरू लगभग 4-5 दिनभित्रमै अरू ठुला ठुला देशको ठुला ठुला संरचना चितवनले एक हप्ताभित्रमै बनाइदिएको हो।
फेरि यो विकासले फेरि सुन्न, यो विकास, यो चितवनमा यो विकासले फेरि के अरे महोत्सवलाई मात्र फाइदा हुन्छ क्या 8 दिन।
यो त इतिहासमा लेख्नुपर्छ, इतिहासमा हाल्नुपर्छ कुरा हो यो त। होइन, हामी चितवनवासीको छाती फुलेको छ आज। हामी चितवनवासी अब नाक फुलाएर शानका साथ नेपालभरिमा नै हामी लाजै नमानी हिँड्न पाइरहेको छ है।
महोत्सव सकिने बित्तिकै छातीको हावा पनि सकिन्छ।
यहाँ यस्तो राखे यो युट्युबको सिस्टम मलाई खासै थाहा छैन, प्लिज मलाई कपिराइट नलाइदिनु है दाइ। यता पनि पुरै कपिराइट लाग्ला जस्तो छ त मेरो भ्लगमा त। के छ के छ ओए मोटे भाइ, कपिराइट नलाओस्, त्यति हो मेरो चाहना, बुझिस्। म पनि अब सानोतिनो इन्फ्लुएन्सरै हो, म नि प्रचार गरिदिन्छु। मात्र 300, मात्र 300, मात्र 250, भाँडा कुँडा प्रेसर कुकर सबै मात्र 300मा।
प्रमोसन।
इन्फ्लुएन्सर। लन्डनमा बसेको दाजुभाइ दिदीबहिनीहरू किन नेपालको याद आयो भन्दै रुन्छन्? ठ्याक तपाईँहरू रुनुपर्ने जरुरी नै छैन। यो लन्डनको ठ्याक्कै यो ब्रिजभन्दा यतापट्टिको मार्केट ठ्याक्कै नेपालकै जस्तो लाग्यो मलाई त। यहाँ पुरै नेपालीहरू हुँदो रहेछ। त्यतै गएर आफ्नो मनलाई शान्ति बनाउनु होला, केही आत्तिनु पर्दैन।
यो नेपाली कलोनी हो के?
सबै नेपाली दाजुभाइहरू यहीँ हुँदो रहेछ यो पुलको साइडतिर। किन हो ठोक्किँदै हिँड्ने, राम्रो केटा देख्न हुँदैन। आज यसो कपाल काटेर आएको थिएँ, तिमीहरू यो केटीहरूलाई मार्छु है, मेरो गर्लफ्रेन्डले मसँग ठोकिँदैन होइन। राम्रो मान्छे देख्नै नहुने ठोकिहाल्नु पर्ने।
लन्डनतिरको मार ठिक लागेन मलाई। दलाली दाई हुनुहुन्छ, मलाई एक घन्टाभित्र 6-7वटा देश घुमाउँछु भनेर टन्नै पैसा लिएर आउनु भएको थियो मसँग।
म सुरुमा तँलाई प्यारिस घुमाउँछु।
अब कता कता कतिवटा देश घुमाउनुहुन्छ हाम्रो दलाल दाईले, हेरौँ।
तपाईँले त यति पैसा त टिकटमै सकियो दाजु, कति दिनु भएको थियो?
अब दलाली दाईले मलाई त्यही लगभग 5 लाखमा 5वटा देश घुमाउँछु भनेर यहाँ लिएर आउनु भएको।
ओए तिनवटा जिरो थप्यो अहिले, तिनवटा जिरो थप्यो, 5 लाख होइन 500 हो।
हेरौँ अब उहाँले कतिवटा देश चाहिँ मलाई घुमाउनुहुन्छ। दलाली दाईले मलाई त ठग्नु भयो, हजुरहरू कोही पनि नठकिनु होला है।
ओए त्यस्तो नभन्नु, मलाई कमेन्टभरि दलाल दाई ओप्पी भन्छ फेरि।
यसलाई अब खाना गैडाकोटबाट, नवलपरासीबाट। ल ल ल, नाइस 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 हो। ल यो भिडियो युट्युबमा आउँछ है। विवश दाई, विवश दाई यहीँ छ अझै, यो अँध्यारो भएर नदेखेको। जाऊ जाऊ जाऊ।
ए त्यस्तो नभन, त्यस्तो नभन।
मलाई होइन होइन, म यस्तो हो कि विवश सधैँ मेरो साथी हो नि त, त्यही भएर सधैँ मेरै वरिपरि छ जस्तो लाग्छ क्या मलाई।
तेरो छत्र छायामा के विवश,
मलाई सधैँ वरिपरि भए जस्तो लाग्छ। माइन्ड नगर्नु, माइन्ड नगर ल साथी।
तेरो छत्र छायामा त्यही भएर लुक्यो कि अलि घामतिर भयो।
गाइज हजुरहरू झुकिन सक्नुहुन्छ, अनिस भाइले भाडा बेच्दै हिँडेर रहेछ क्या हो भनेर। मैले त्यस्तो केही बिजनेस गरे होइन, यो यता यताको पसलबाट आएको साउन्ड हो है। मेरो हातमा कट्टु यी तल हेर्न सक्नुहुन्छ, मसँग केही छैन, भाँडाकुँडा केही बेच्दिनँ, म बेरोजगार लाभा। अब महोत्सव गर्दा हल्का फुल्का फोहोर त भयो होइन, तर यो फोहोर चाहिँ राम्रोसँग व्यवस्था होस्। फोहोर गर्नु त हुँदैन थियो, अब जो जसले गर्नुभयो के के गर्नुभयो। हेलो के छ दिदी? हो र, ल बोले भइहाल्यो त, के भएर बोल्नु हुँदैन? Thank you. यो भ्लगमा आउँछ है अनिस चापागाई च्यानलमा। मेरो यहीँ हो चितवन है, नजिक नजिक। केमा? प्यारासुटमा,
प्यारासुटमा अनि त्यसपछि पुलमा।
पुलमा।
तपाईँको सालीहरू खोइ त पटाउनु।
ए सालीहरू त मलाई धोका दियो दिदी। ल ल ल बाई, हामी यसो घुम्दै मेलामा। गाइज हेर्नु, मलाई सालीले कति धोका दियो भने नि, जहाँ जाँदा नि सालीको सम्झना आइरहन्छ, साली खै साली खै सोधिरहेको हुन्छ। मेरो साली अर्कैले लिएर गयो, अब के गर्नु साली, तिमी त गइहाल्यौ छोडेर, तिम्रो भिनाजु always love you, always miss you.
ओए मिस you चाहिँ किन?
म सम्झिरहन्छु हामी सँगै बिताएको पलहरू। ओहो हामी त प्यारिस आयौँ गाइज। यो आइफिल टावरमा त अलिकति खत्रै थियो जस्तो लागिरहेको थियो, तर यो त डाइनोसरको कङ्काल जस्तो देखिरहेको। के हो यो?
के छ चिनिस् भाइले?
को भाइ हो?
माइजूको घर बस्ने भाइ के?
ए के छ भाइको खबर, सन्चै छौ?
कोसँग आयो के हो त?
ल ल हराइएला है हराइएला, यस्तो यो भिडभाडमा नहिँडौँ। चितवनमा विकास देखेर त मलाई लास्टै खुसी लागिसकेको छ यार। 7-8वटा देशलाई एकै ठाउँमा, तर यो इन्जिनियरिङ कसरी पास भयो भने कि यो क्षेत्रफलहरू त्यति मापदण्ड मिलाएर गरे जस्तो लागेन यो व्यवस्थापन। इन्जिनियरहरू कृपया जरिमाना हान्नु होला है। दले दाइले मलाई घुमाउन लिएर आउनुभयो, दले दाइलाई नै थाहा छैन यहाँको के के हो नाम।
Burj Khalifa, Burj Khalifa, Burj Khalifa हो गाई।
बुर्ज खलिफा हो? बुर्ज खलिफा हो कि के हो, को हो?
मलाई थाहा छैन, मलाई थाहा छैन।
तँलाई थाहा भन्, तँलाई तेरो दिमागमा नै आइसक्यो के भन्न लाग्यो भनेर भन्।
एउटा क्रोममा त देखेको थिएँ, के हो के हो खै।
तेरो दिमागमा आइसक्यो, भन् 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 भन्यो मोटेले। ओए यो बाख्राको पार्टी जस्तो किन म्या म्या गरेको? अब गाइस दुबई त आइसक्यो दाजुभाइ मिलेर, तर अब दुबई आएर पनि कोही फोटो खिच्ने मान्छे चाहिएन। त्यही भएर चाहिँ हामी दुईजनाले सम्झना हुन्छ भनेर यस्तो भिडियो बनाएर राखेको छ।
यता फोटो खिच्ने मान्छे देखिँदैन।
साथी कस्तो लागिरह बेस्ट फ्रेन्ड दुबई आउँदा?
अब म तिमीलाई बुर्ज खलिफामा होटेल रुम बुक गरिदिएको, आज फुल इन्जोय गर्नुपर्छ।
मजा आउँछ होइन? यो दुबई हो कि माटुनी? यो कता बिहार लिएर आयो क्या, भोजपुरी गीत पो बसिरहेको त ला। टाट ए दले दाई, यो दले दाईले मलाई ठग्यो यार ला।
भोजपुरी पागल, विदेशमा भोजपुरी सङ बोलिरहेको कि अहिले, विदेशमा भोजपुरी सङ बोलिरहेको कि आजभोलि भोजपुरीको क्रेज एकदम टप नच छ।
ल हेर्नु, ल हेर्नु, कसलाई छुट्टै छ दले दाईको। दले दाईले यसरी पनि मलाई सान्त्वना दिनु, पैसा खाइदिनु भयो दले दाईले। हजुरहरू चाहिँ यस्तो दलेहरूबाट टाढै रहनु होला है।
पैसा खुवाएँ नि मैले, फिल चाहिँ रियल दिइरहेको है गाइस, फिल चाहिँ रियल छ नि।
मजा आएन दुबईमा त सेकको गीत बज्नुपर्ने, हुला हबीबी भन्नुपर्ने, के के हो के के हो यो त।
ओए मजा आयो नि तँलाई।
मलाई यहाँको गीत सुन्दा त मजा आएकै, डान्स गर्न मन लाग्यो। ला समात। अब
क्वालिटी फाट्यो टाढाबाट, टाढाबाट त क्वालिटी फाट्यो।
म खासमा डान्सर पनि हो के, पहिला लगभग धेरै दुःख गरेँ डान्स गर्नमा होइन, त्यही भएर चाहिँ म यसो अलिअलि हाई हो, यहाँ त बवाल ढिक्चिको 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 गाना बजिरह मजाले गाइस।
म तँलाई यहाँ खुवाउँछु आज।
जिन्दगीमा कहिल्यै खुवाएको थिएन मलाई आज यो भिडियोमा।
तिम्रो भिडियो हेर्छ नि, उनलाई यसो देखाइदिनु।
ए ल ल ल ल ल, भिडियोमा आइसक्यो। के हो कान्छीहरूको नाम?
मेरो नाम सन्जिता भण्डारी।
मेरो नाम शिखा थापा।
कहाँदेखि आएको तिमीहरू?
चितवन गैरी।
गैडाकोट।
ए ल ल ल, कहाँ पढ्छौ?
म गैडाकोट स्कुल।
म विजयमा।
ल ल ल, यो भ्लग अनिस चापागाई युट्युब च्यानलमा आउँछ, साथीहरूलाई पनि देखाऊ, आफूले नि हेर है। ल thank you brother है, धन्यवाद।
हस् ओके।
कहाँ गयो मेरो साथी दले दाई? ए दले दाई, दले दाई हजुर कहाँ जानुभयो? ए दले दाई त यहाँ हुनुहुँदो रहेछ। दले दाई म त हजुर मलाई छोडेर जानुभयो क्या, यस्तो यो कुन ठाउँमा लिएर आएर मलाई।
म लुकेर खाना खाँदै थिएँ कि
ल हेर्नु मेरो पैसा खाएको खुसीमा दले दाईको डान्स। आमामामामा, अरे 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 जवानी हेर्नु त, यसलाई पैसा चढेको त्यसकीमा। ओइ आहा ल ल ल, आहा पछाडि छुट्टै। ओए यसरी नाच्यो भने त हाम्रो घरतिर साला रक्सी खाएको आवारा केटाहरू कन्सर्टको पछाडि गएर नाच्ने भन्छन्।
मलाई एकदम रमाइलो लागिरहेको मेरो भाइ चाहिँ त्यो हिँड्दाखेरि होइन, माइक चाहिँ यहीँ नछिराउ न मुखभित्र।
मलाई त मेरो पैसा फिर्ता चाहिन्छ दाइ, म आउने नै थिइनँ यस्तै यो नक्सा पास नगरेको विदेश हो भने भाइ।
तिमीलाई मैले तिनवटा दिल प्रशान्तको
ल गाइस आमा म त फसेँ। जेको डर थियो त्यही भयो गाइस, नारायणीतिर आएर अब यत्रो 4-5वटा देश एकैचोटि आएको छु, मजाले फोटोसोटो खिचेर लिएर जान्छु भनेको साला स्टोरेजै फुल भयो यार। आमा कस्तो टेन्सन भा, यत्रो विदेश आएको सिनहरू मैले अब कसरी क्याप्चर गर्ने, कसरी जलाउने मेरो त्यो दुश्मनहरूको कन्डो। त्यही भएर मैले त दुश्मनलाई नै यहाँ लिएर आएको छु।
म दुश्मन हो तेरो।
नरिसाउनु होला यसको बाउआमा। हाम्रो वर्षा दिदीलाई स्न्याप पठाउनको लागि त्यो फोटो खिचिदिनु कि फोटो खिचिदिनु भने कस्तो नसुनेको जस्तो गरेको, खिच्दिसो न फोटो वर्षाजीको। वर्षाजीको ल यहाँबाट खिचिदियो मोटेले, ल खिच्दे खिच्दे वर्षाजीको फोटो मुटुले खिचिदियो यार। हामी कहाँ विदेशमा आएको थियौँ, कस्तो मौका जुरेको ठ्याक्कै हाम्रो सन्तोष पन्त बुवा अनि वर्षा राउतजीहरू यो हर्ष फिल्मको प्रमोसनको लागि यहीँ यतै विदेशतिर आउनु भएको रहेछ।
फिल्मको आर्टिस्ट नै हुनुहुन्छ है फेरि साइमन बाबु पनि।
कस्तो सन्जोग है,
र अहिले चाहिँ
सन्जोग
मजा आयो गाइज है।
जे पनि हुन्छ डेडिकेसन लेभल हुने बिरुवाको चिल्लो पात भने चाहिँ सानैदेखि नै साइमन बाबुलाई पनि धेरै
अब यो फिल्मको प्रमोसन चाहिँ होइन, जे होस् अब नेपाली मुभीलाई माया गरिदिनु होला।
बिग फ्यान है दाइ, बिग फ्यान, बिग फ्यान।
संयोजक सानो दाई र रञ्जित दाई
कहाँदेखि आएको?
हामी चितवनदेखि नै हो दाइ।
दाईहरूलाई पनि अगाडि आइदिनु हुन लागि अनुरोध गर्छु।
चितवनदेखि।
मैले त्यहाँ छवि दाईलाई पनि देखिरहेको छु,
कुन ठाउँमा चितवन?
त्यही भोजल अमन चोकदेखि हो।
छवि दाईलाई पनि अगाडि आइदिनु लागि अनुरोध गर्दछु।
भोजाड। ल ल ल ल ल, कहाँ पढ्छौ,
र मायाको चिनो म
हजुर,
कहाँ पढ्छौ?
टिमलाई नै अगाडि आएर यो मायाको
म नयाँ किरण हो दाइ।
ल ल ल, यो युट्युब च्यानल अनिस चापागाईमा आउँछ, गएर युट्युबमा हेर है, साथीहरूलाई पनि देखाऊ, सब्सक्राइब हान्नु भन है 100 जनालाई,
चिनो रिसिभ गरिदिनु हुनको लागि उहाँहरूलाई अनुरोध गर्दछु।
तिमी आउँछौ, तिमी आउँछौ है।
कमेन्टमा भन्नु पऱ्यो भाइ म यो यता भेटेको थिएँ भनेर।
रहेको चलचित्र हो यो चितवन कै डिरेक्टर चितवनकै producer.
चितवनमा त आइयो होइन, तर thank you brother.
एकचोटि हर्ष टिमको लागि जोरदार ताली सहित हामी स्टेजबाट उहाँलाई बिदा गर्दैछौँ।
कहाँदेखि आउनुभयो? गोर्खा। गोलाघाट। गोर्खा गोर्खा। ए गोर्खादेखि? खोइ हामीलाई यहाँ त गेस्ट भनेर बोलाएको थियो, यहाँ त यस्तो बारको बाहिर राखिदिया होइन। मलाई मात्र बिर्स्या हो कि अरू कलाकारलाई नि बिर्स्या हो? म एक्लै बिर्सेको यत्रो कलाकारहरू बोलाउँदाखेरि यार। मलाई बोलाउँछु भनेर यो बार बाहिर राखेर त पाइएन नि यार। सर यो आयोजक हो कि सञ्चालकलाई भनिराख है, यो भएन यस्तो मार्केट,
तिमी स्पेसल चिफ गेस्ट हो कि, तिमी स्पेसल हो।
बाहिरै राखिदिने स्पेसल भनेर।
तिमीलाई के अरे फ्यानहरूले भेट्न मिलोस् भनेर हो कि तिम्रो कट्टर।
ए नजिकै राखिदिए अरे। ल ठिकै छ, म चित्त दुखाइ छैन। अब जस्तो जे भए पनि ठिकै छ। अब राति राति आइयो, एकदम मजा भयो। जाऊँ अब फर्क्यौँ होला, यहाँ एकदम इन्जोय गरियो हामीले।
जाम जाम जाम।
राज
अब म तँलाई के अरे कहाँ बुर्ज खलिफामा होटेलमा सुताउँछु आज लाइन।
हाम्रो आन्टी चाहिँ मेलामा आउनु भएको रहेछ होइन, गैडाकोट चाहिँ हाम्रो यता भनिरहनु भएको के, हुन त विदेश आउनु भएको, टाढा आउनु भएको, एटिट्युड आन्टीको। लन्डन आएर आफ्नो ठाउँलाई बिर्सिदिने है।
तिमीलाई पत्तायो नि अब त लन्डन ल्याएको भनेर म तिमीलाई।
सबै दलालहरू पैसा मात्र खाने हुँदा रहन्छन् होइन। साँच्चीकै नारायणतिर आउँदा त विदेशै गए जस्तो फिल आउँदो रहेछ। यहाँ लन्डनमा आएको, यहाँ लन्डन, अब लन्डन ड्रिम्स कटेजमै बस, ए यो हाम्रो यो के क्याफे हो कि केमा बसेर खाँदैछौँ हामी त। अब त फर्किन्नौँ होला 2-4 वर्ष नेपाल है दोस्त। फर्किन्छौँ छिटै।
अब फर्किन तिमीलाई 3-4 दिन यतै घुमाउँछु मैले लन्डन, त्यसपछि लन्डन ब्रिज त देखिहाल्यौ।
अब 5-7वटा देश छ होइन, अब दले दाइले लिएर आउनु भएको छ, मस्त घुमाउनुहुन्छ। अनि त्यही अनुसार अब कहिले फर्किन्छौँ टुङ्गो छैन।
म सबै टाढा, म अहिले टाढा भए पनि सबै नेपालमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ एकदम मनैदेखि माया, धेरै धेरै सम्झना।
जहाँसम्म पैसा सकिन्न त्यहाँसम्म जान्छौँ हामी।
मलाई कहिल्यै पनि नबिर्सिनु। टाढा भए पनि मेरो मन गाडा छ नि।
मेरो मन
उहाँले मलाई यत्रो विदेश देश बाहिर घुमाउन लिएर आउँदा पनि मलाई यहाँ दुई कप चिया बाहेक केही खुवाउनु भएको छैन। अब कति दिनसम्म मलाई यत्तिकै राख्ने हो? यहाँ त एकचोटि जमानामा एउटा फिल्म सुटिङ गर्न आएको थिएँ यहाँ युकेमा, लन्डनमा।
ओ फिल्म होइन, भिडियो।
त्यसपछि धेरै भएको थियो नआएको।
बजेट चाहिँ कति हो फिल्मको?
बजेट फिल्मको कुरा नगर न त्यो जे होस्, ठुला ठुला मान्छेहरूले पावर लगाएर चाहिँ हाम्रै नारायणी तीरमा लन्डन लिएर आइदिनु भएछ। भित्रैबाट खुसी छु। मेरो त ठ्याक्कै अस्ति लन्डन जाँदाखेरिको झलीको नै मेट्यो।
इन्डोर सुटिङ हो
म एकदम खुसी छु। अझै अझै अर्को फ्रान्सहरू, अर्जेन्टिना, पोर्चुगल पनि लिएर आउँदै गर्नु है। एकदम हजुरहरूलाई एकदम बेस्ट अफ लक। यति मिठो कन्टेन्ट दिन्छस् तैँले मलाई होइन, त नमक नमक हो कि मेरो कन्टेन्टको नमक।
हजुर। मैं नमक नहीं चंदन हूँ महाराज, मैं चंदन हूँ आपके माथे का।
चन्दन भने फेरि चन्दन चटपटे होइन।
चन्दन चटपटे चाहिँ होइन,
बाहिरबाट हेर्दा अनिसले 4-5 वटा देश घुमे भन्ने मात्र हो। यी खाने चाल यस्तो है, एक प्लेट मोमो दुईजनाले। हजुरहरू सामाजिक सञ्जालको त्यो मेरो फोटोसोटो देखेर मलाई जज नगर्नु होला। म जतिवटा 5वटा देश घुमे पनि म चाहिँ गरिबै छु है, भुक्का टाटै हो म।
टाटै हो।
हामीले जब दुईवटा कप मात्र अर्डर गरेको थियौँ, दाइले चाहिँ झुकेरै तिनवटा कप, एउटा दुईवटा तिनवटा कप लिएर आउनु भएछ। यसको छुट्टै चार्ज लाग्ने हो कि के हो यार? कस्तो मिठो है,
लास्टै मिठो।
लास्टै मिठो नि। तिमी मसँग बिहा गर्यो भने सधैँ यस्तै मिठो चिया खुवाउँछु
ल गाइज, मान्छेले त्यसै त भन्दैन लन्डन आएर मान्छे बौलाउँछ भनेर।
यार। तिमी पनि ठट्टा नगर न बेबी, तिमी यस्तै जाऊ चिया मात्र खुवाएर हुन्छ? चिया त के। कहाँदेखि आएको तिमीहरू? सानो गढीदेखि। आन्टी नमस्ते। ल ल हेर्नु पऱ्यो है, अझै हेर्ने भिडियो हो र।
बाबु जस्तै लाग्छ क्या, मेरो बाबु नि हजुर जस्तै हुनुहुन्छ।
ए ल भाइहरूको लन्डन ड्रिम्समा आएर खानु पऱ्यो है चितवन महोत्सव आउँदाखेरि चाहिँ। ल ल ल के छ, कहाँ हो तिमीहरूको घर? ए ल ल ल, चितवनमा आएर सबै गैँडाकोटको मान्छेले व्यापार गरिरहेछ, के हो पारा?
वाइफाई छ यहाँ?
चितवनमा यस्तो ठुलो ठुलो बुर्ज खलिफा, आइफिल टावर अनि अन्य ठुला ठुला भौतिक संरचनाहरू बनेका छन्। तर मलाई इन्जिनियरहरूलाई देख्दा चाहिँ अलिकति चित्त दुखिया छ। चितवनमा अलि राम्रै राम्रै इन्जिनियरहरू हुनुहुन्थ्यो जस्तो मलाई लागेको थियो, तर यत्रो ठुलो ठुलो संरचनाहरू त बनाइयो, तर यसको पार्किङ कता गर्ने, यसको बाउन्ड्री वाल कता लगाउने, फेरि भत्काउनेहरूलाई? हामी नेपालीहरू त्यसै पछाडि परेका होइनौँ।
तेरिका
कृपया भौतिक ठुला ठुला बजेट धेरै पारेर बनाएको यो ठुला ठुला भौतिक संरचनाहरूलाई चाहिँ कृपया अलिकति मिलाएर बनाऊ कि अर्कोचोटि भत्काउन नपरोस् है।
लङ टर्म भिजनै छैन आजभोलि त आर्किटेक्चरहरूको।
त्यति भन्न चाहन्छु, अरू केही धेरै बोल्न चाहदिनँ। धेरै बोल्यो भने बोली पासो हुन बेर लाग्दैन। इन्जिनियरहरूले फेरि मेरो घरको नक्सा काटिदिन सक्नुहुन्छ, बढी नै रिसाउनु भयो भने ठिकै छ।
कति बोले लुरे भाइ भन्लान् मान्छेले।
तर इन्जिनियर दाइहरू हजुरको कन्स्ट्रक्सन कम्पनी छ भने चाहिँ मलाई प्रमोसन गर्न बोलाउनु ल। लन्डनमा सानो लन्डनमा यत्रो धेरै फोहोर छ है लन्डनमा, जतिसुकै गोरा मान्छे बसे पनि फोहोर त हुँदो रहेछ।
केटाहरू ग्याङ ग्याङ लन्डनमा।
खुब हामी नेपाललाई चाहिँ हेपेर ए नेपाल यस्तो फोहोर उस्तो फोहोर भन्न तिमीहरूलाई लाज लाग्दैन? खैरेहरू नरिसाउ ल, नेपाली बुझ्छौ भने धन्यवाद धन्यवाद नमस्ते भन। ओ दले दाइ हजुरको झऱ्यो झऱ्यो
ए तल हेर्दै कि मैले।
भाउ झऱ्यो, स्वाट्टै भाउ झऱ्यो। हाम्रो यो नारायणघाटको मेलामा यो जुत्ता चप्पलको स्वाट्टै भाउ झऱ्यो।
ओ लन्डनको मेलामा,
कृपया आएर किनिदिनु होला।
लन्डनको मेलामा, लन्डनको।
त्यो सबैजनाले यो चितवनको लन्डनमा आएर बजाउँदै नाच्ने खाले त्यो कुन गीत हो कुन गीत हो, मैले यहाँ टिकटकमा जति सर्च गरेँ नि भेटाइनँ। ल्याङ भयो यार, महाकसम टेन्सन भयो यार मलाई यार। कुन गीत हो गाइज? अब जुन गीत भए पनि म चाहिँ यहाँ आएँ, मैले पनि प्रुफ गरिसकेँ, मैले यहाँ भिडियो बनाएर है। म पनि अब चितवनकै हो भन्ने हजुरहरूलाई ग्यारेन्टी भयो होला। यति भन्न चाहन्छु ल। अब जे गीत भए पनि कमेन्ट गरिदिनु होला। झ्याप्पै दिमाग याद आयो मलाई यो गीत, लन्डनमा सानो लन्डनमा तिमीसँग किस खानु छ लन्डन।
ओए त्यस्तो नभन्न।
साँच्चीकैको लन्डनमा, साँच्चीकैको, किन भन्दाखेरि म त्यहाँ जाँदिनँ, अनि त्यहाँ भनेपछि मलाई फेरि यस्तो यो किसिङ सिसिङ भनेको अलिक मन पर्दैन कि, त्यही भएर चाहिँ मलाई किसै खान नपरोस् भनेर चाहिँ म लन्डन नजाने भएपछि लन्डनमा गएर किसै खाँदिनँ नि त, त्यही भएर चाहिँ
ए सबै एक्लै एक्लै खान्छ नि तैँले, केही त साथीलाई नि खुवा।
नखाने कुरा भएर त खा भनेर यस्ता बेला बोका बाउ सम्झाउ तिम्रो छोरालाई, पैसा चढे बिहा गरिदेऊ।
सबै जे पनि मै खाऊ मैला उता गर्छ यसले, लास्टै स्वार्थी रहेछ।
पैसाले कुदकुदायो कुदकुदायो, लास्टै कुदकुदे पैसा। यहाँ पछाडि ट्याटु पसल रहेछ। तिमी त्यो मसँग अस्ति भेटेको केटीले मलाई साँच्चीकै धोका नदिने भए म भर्खर गएर चाहिँ त्यहाँ छातीमा तिम्रो नामको ट्याटु हानेर आउँछु, तर तिमीले एकचोटि भेटेबाट मलाई नम्बर कल पनि उठाएनौ, म्यासेज पनि हेरेनौ। अब म आफै रिक्समा छु, अब पैसा पनि तिरिसकेँ, नहानौँ कसरी नहानौँ।
म इरेजरले मेटिदिउँला, जान त ट्याटु हान, म इरेजरले मेटिदिन्छु।
मेरो के भन्छ नाम नभन, अहिले फेरि रिसाउँछन्।
भन्न भन्।
एउटाको नाम लिँदा अर्कोलाई चित्त दुख्छ साथी। ल अब हामी सबै केटाहरू म जस्तो हुँदैन, लोयल सिङ्गल है। ल बाई।
ओए स्वान है, स्वान स्वान।
ठ्याक्कै म त हेलो, कहाँबाट आयो? नारायणी छेउछाउबाट। ल ल ल, ओहो ल thank you. अब मान्छेहरू त रात परोस् कि दिन होस् मा आउने रहेछ यार, तर यार ठिक हो यार, दामी लाग्यो यार मलाई चाहिँ, जे होस् मजा आयो यार लन्डन घुमेर। अब लन्डन बस्न म धेरै टाइम पनि छैन, अब निस्किहाल्नु पर्ने छ। के छ लन्डनभित्र? मलाई त
सबै दिदीबहिनीहरू त कति राम्री राम्रै भएर आउनु भएको रहेछ है।
सबै राम्रो हुन्छ नि, नेपाली दिदीबहिनीहरू सबैजनालाई माया छ। कस्तो ठ्याक्कै मलाई त यही ब्रिज अगाडि आउने बित्तिकै त्यो युके बस्ने माया भन्ने गीतको याद आयो गाइज। अब बनाउन नि मिलेन है यत्रो नाचेर यहाँ अगाडि आएर, त्यसैले यो चिनो मैले चाहिँ यो फोटोलाई चाहिँ टक्क लाएर मैले प्रोफाइल पिक्चर हाल्छु, अनि त्यसपछि छोरी माग्न जाँदाखेरि म पनि युकेको हो नि त भनेर देखाउन पाइन्छ। त्यत्तिको लागि मात्र यो चिनो राखेको छु गाइज, लाइक गरिदिनु होला।
पायो पायो।
ल बाई, पिन गर्छु यो भिडियोलाई। अब हामीसँग धेरै टाइम छैन, हामीले जति मजा गर्नुपर्ने लन्डनभित्र गरिसक्यौ।
एक्जिट यताबाट रहेछ।
तिम्रो यादले गर्दाखेरि म धेरै बेर विदेशमा बाँच्न सकिनँ एक्लै, तिमी नआत्तिराख र म आउने जिल पर्खिलाख ल। के अरे अस्मित दाईको रेस्पेक्ट रेस्पेक्ट। सो गाइज अब अर्काको देश भने अर्काको देश नै हो। अब म दुःख सुखको लागि जे परे नि गर्छु भनेर आएको छु। अब म जसरी भए पनि यहीँ बसेर काम गर्नुपर्छ, दुःख गर्नुपर्छ।
बाबु म तिम्रो यो दुःख देख्न सक्दिनँ, म बरु आफ्नो टिकटको पैसामा आफैले हालेर म तिमीलाई नेपाल लैजान्छु।
अब हिजोसम्म त मलाई युके जाम जाम भएको थियो, अहिले यहाँ आएपछि त मलाई मेरै देश राम्रो लाग्न थाल्यो गाइस। अब ठिकै छ। अब हजुरहरू चाहिँ कोही पनि नआत्तिनु होला विदेश जानको लागि, जे छ आफ्नै देशमा गरौँ, नसके पनि विदेशमा गएर पनि फर्केर आम। आफ्नो देशलाई कहिल्यै भुल्न हुँदैन, आफ्नो देश प्राणभन्दा प्यारो हुनुपर्छ। सबैजनालाई यही छ हाम्रो।
जननी जन्मभूमिश्च स्वर्गदपि गरिएसी।
कति मजाको यार, हत्तेरी, सल्युट सल्युट। ल गाइज आजको लागि चाहिँ यति नै थियो। अब भ्लग के कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्न नबिर्सिनु होला, किन भन्दाखेरि म भर्खर भर्खर भिडियो बनाउन सुरु गरिरहेको छु होइन, त्यही भएर चाहिँ मलाई एकदम अलिकति मोटिभेट गर्नुभयो, राम्रो लाग्यो भनेदेखि म अब बनाउँछु, नत्र त अब झाँटै छ मेरो भ्लग भने त के बनाइरहनु, कसैले नहेर्ने भएपछि के बनाइरहनु मैले भिडियो।
राइजिङ क्रिएटर। छ छ छ छ छ भन्ने मान्छे होला।
हत्तेरी, यो भिडियो चेक गर्नु गएर अनिस चापागाई युट्युब च्यानलमा छ है। ल बाई।